नमस्ते साथीहरू, हजुरहरूलाई मेरोआवज युट्युब च्यानलमा स्वागत छ। सदाझैँ आज पनि नयाँ कथा लिएर यहाँहरूमाझ आइसकेकी छु। आज बेन्सिंह राईज्यूले लेख्नुभएको कथा अन्जना हजुरहरू माझ लिएर उपस्थित भइसकेको छु। कथा यसरी सुरु हुन्छ। दिउँसो कथा भन्न हुँदैन है, यो उहिलेका बुढाहरूले बनाएको हो। किन होला भन्ने गर्थ्यौँ सानोमा, तर अहिले मात्र यो कुरा बुझ्छु, दिउँसो किन कथा भन्न हुँदैन। यसैले गाउँका साथीहरू बेलुकै मात्र गफ गर्न मेरोमा थुप्रन्छन्। म शिक्षक तालिम सकेपछि घरमै आएर बसेको छु ठन्डा महिना बिताउन। हामी सबै अगेनाको वरिपरि बसेर गफ गरिरहेका छौँ। अगेनामा बजराट, फलामे, उत्तिसको सुकेको दाउराहरू जलिरहेको छ। हामीलाई कति न्यानो भइदिन्छ। यसपालि जाडो सधैँभन्दा छिटो सुरु भयो, एउटा साथीको कुरा। हिउँ परेकोले झन् जाडो बेसी ल्यायो। यसैपालि हो दार्जिलिङमा हिउँ मज्जाले परेको। दार्जिलिङमा हिउँ परेको देखेर धोबी तलाबकी बडी त रमाउनु भयो रे। उहाँले हिउँ परेको कहिल्यै देख्नु भएको थिएन रे। साँच्ची हिउँ कसरी पर्छ हँ? मेरी मनो सोध्छे। ऊ अगेनाको पल्लो डिलमा बसेर भण्डारी भाइको स्वेटर बुन्दैछे। फुसफुस पर्छ रुवा झरे जस्तो। क्या त बहिनी, भेडीगोठ सिद्धितिर जाँदा गोठालाहरूले कुलुली लाउँछन् नि, हिउँ पर्दा त्यसमा जमिन्छ कि भरे निकै गह्रो भएपछि फुकाएर टकटकाउँछन्। यसरी टकटकाउँदा सबै झर्छ, धुलो झरे जस्तो। जेठा दाईको कुरा। यसपालि अगुवा समय छ, समय पनि राम्रो छ, अन्नबाली हुन्छ। भारतमा अन्नबालीको उत्पादन वर्षेनी दोब्बर तेब्बर भएर बढ्छ, तर झन्झन चिजबिजको भाउ पनि बढ्दै जान्छ। अनिकाल पनि उत्तिकै किन हौ? भारतमा जनसङ्ख्या पनि त दिनहुँ बढ्दै छ नि त। भारतमा धेरै जसो मानिसहरूले परिवार नियोजनको कुरा अझ बुझेका छैनन् है। फेरि 25% मानिसहरू मागिखाने छन्, गरिखाने होइनन्। अर्को कुरा पुँजीपतिहरू। देशमा जबसम्म पुँजीपतिहरू मासिँदैन तबसम्म गरिबी हट्दैन। यो पनि त एउटा कुरा छ। हुन त पुँजीपतिहरू हट्दैमा गरिबी कसरी हट्छ भन्ने एउटा प्रश्न उठ्छ, तर गहिरो विचार गर्नुपर्छ यहाँनिर। साँच्ची दाजु, हामी पनि एउटा हस्तलिखित पत्रिका निकालौँ ल। हाम्रो गफ यस्तै हुन्छ, किसिम किसिमको, कहिले राजनीतिको, कहिले गाउँ सुधार विषय त कहिले तिमीको डाक बङ्गलाको सम्झना आउँछ। रातो च्यादरको छाना भएको त्यो डाक बङ्गला निकै पुरानो, सायद अङ्ग्रेजहरूले कुन शताब्दीमा बनाएको होला भन्छु। अझ पनि छ तिमी तार्कुकै थाप्लोमा। आजभन्दा धेरै वर्षअघि तिमीको त्यो जङ्गल एकदमै ठुलो अटब्बे वन, सोक्पा पनि बस्थ्यो रे। बाघ, भालु र अन्य जङ्गली जन्तुहरू त प्रशस्तै पाइन्थ्यो रे। यो जङ्गल पनि बिस्तारो बिस्तारो पातलिँदै गयो। अन्तमा त्यति ठुलो अटब्बे वन मासेर आजभोलि चियाका हरिया हरिया गाछहरू लगाइएका छन्। रहर लाग्दा गरी, तर त्यो त्यस समयको कुरा जब त्यहाँ चियाको बगान लाउनलाई जङ्गल धमाधम फारिँदै थियो। रुखो ढाल्ने, आरा काट्ने, चोइली काट्ने, जङ्गल फार्ने कुल्लीहरूले जङ्गलै ढाकिएको थियो र त्यसभित्रको वातावरण नै गुलजार थियो। फेरि साँझमा थकित कुल्लीहरू आफ्नो आफ्नो डेरामा बसेर कोही मुरली बजाउँथे विरह चल्दो गरी, कोही मालश्री गीत गाउँथे लय हालेर दशैं सम्झाउने गरी। यसरी जङ्गलभित्रको वातावरण रमाइलो भइदिन्थ्यो। म बस्थेँ त्यही डाक बङ्गलामा, कुल्लीहरूको डेरादेखि केही एक्लासमा। धेरै वर्ष भयो त्यो डाक बङ्गलालाई काममा लगाइएको छ। बङ्गलाको एक कोठामा पोस्ट अफिस छ, अर्को कोठामा फरेस्ट अफिस बनाइएको छ। एउटा कोठामा म बस्थेँ, अरू दुई कोठा खाली नै छन्। बङ्गलाको अलि पर चौकीदार बुढाको डेरा छ। उसले यहाँ काम गर्न थालेको झन्डै 30-35 वर्ष भयो रे। म उसैकोमा खाना खान्थेँ, सुत्न बङ्गलामा आउँथेँ एक्लै। चौकीदार बुढाको कोही शाखा सन्तान थिएन, बुढाबुढी मात्र थिए। साह्रै मिलनसार प्रकृतिका मानिसहरू।
म उनीहरूकोमा बेलुकी धेरै बेरसम्म गफ गरिबस्थेँ औ सुत्न अबेला फर्कन्थेँ। यसरी गफ गरिबस्दा कहिले 10 बज्थ्यो, कहिले 11 पनि। यसरी एक रात म चौकीदार बुढाकोदेखि खाना खाएर फर्कँदै थिएँ। सायद 11 बजेको थियो होला। आकाश सफा थियो। जुन टहटह थियो। असङ्ख्य ताराहरू आकाशैभरि चम्किरहेका थिए। सायद त्यो पूर्णिमाको रात थियो। म बङ्गलाको आँगनमा आइपुगेको थिएँ। बङ्गलाको पल्लोपट्टिको आँगनको पल्लो छोरबाट कुनै युवती हिँड्दै बङ्गलातिर आइरहेकी देखेँ। सेतो साडी लगाएकी, सेतै बुर्का ओढेकी, यत्रो राति डर न भर कोही नभएको बङ्गलामा एक्लै घुम्न आउने कुन युवती होली? म दोधारमा परेँ। तर अचम्म, ऊ सरासर आएर बङ्गलाको पल्लो सिँढीबाट चढेर भित्र पसी। कस्तो निडर युवती! म पनि आफ्नै कोठामा पसेँ। भित्र लालटिन मधुरो जलिरहेको थियो, अलिक ठुलो पारेँ। कोठा उज्यालो भयो अनि ओछ्यानमा पसेर डायरी लेख्न थालेँ। अहिले त्यो युवती पल्लो कोठामा गीत गाउन लागी। फुलको प्रीत नदेऊ मलाई, लैजाऊ कतै सङ्गाल। म सम्झन्छु त्यो कोठामा कहिले बसेको थिएँ। तर आज को होली त्यो? मैले प्रेत भनेर सोच्नै सकिनँ, किनकि भूत प्रेतको भाषा हामीले बुझ्न सक्दैनौँ रे। तर त्यो युवती त मैले बुझ्ने गरी गाउँदैछे, कति राम्रो। त्यस केटीले गीत गाइसक्दा मैले डायरी लेखिसकेको थिएँ औ सुत्न तर्खरमा थिएँ। तर अचम्ममा परेँ। त्यो केटी अहिले फेरि रुन थाली। कोठामा अब केटीको सुक्क सुक्क रुवाई बाहेक केही सुनिँदैन। म छक्क परेँ, दोधारमा परेँ। केटीको पिर बुझ्न र सान्त्वनाको दुई शब्द भन्न त्यो एक्लै भएकी केटीको कोठामा त्यत्रो राति हुँदो जान मेरो मानवताले पटक्कै दिएन। म विवश ओछ्यानमा ढल्केँ। कतिखेर निदाएछु मलाई पत्तो भएन। म निद्राबाट बिउजँदा बिहानको 6 बज्न लागेको थियो। हिजो रातिको कुरा सम्झेर म जरुक्क उठेर सरासर पल्लो कोठा हेर्न गएँ। तर दैलोमा सदा जस्तै ठुलो तालचा झुन्डिएको थियो। म अलमल्ल परेँ। के त युवती बिहानै गई? होइन, यो हुनै सक्दैन। सायद त्यो युवती युवती नै होइन। भरे चौकीदार बुढालाई सोध्छु भनेर मनमा नै सोचेँ। बेलुकी खाना खाइसकेपछि आगो ताप्दै गर्दा हिजोकै युवतीको कुरा झिकेँ। मेरो कुरा सुनेर बुढियाले चौकीदार बुढोलाई रहस्यपूर्ण नेत्रले हेरिन्। चौकीदार बुढो गम्भीर मुद्रामा थियो। आगोको रापले बुढाको चाउरी परेको रक्तविहीन अनुहार पनि रगत चोख्ला जस्तै थियो। निस्तेज आँखाहरू ज्योतिला देखिन्थे। निकै बेरपछि ऊ बोल्यो, हो, त्यही केटी हो। बुढाले कुन कथा भन्न लागेको थियो त्यो म जान्दिनथेँ। म बुढाको अनुहार एकोहोरो हेर्न लागेँ। बुढाले एकपल्ट चुरोटको धुवाँ सरर तानेपछि बुङ्ग छाड्यो। चुरोटको धुवाँ बादल जस्तो फैलिएर उँभो उँभो उड्न थाल्यो। म धुवाँभित्र बुढाको चाउरी परेको अनुहार विकृत बनेर एकक्षण रुमलियो। त्यही पातलो धुवाँभित्र बुढाका आँखाहरू मपट्टि फर्केको देखेँ अनि उसको ओठ चल्यो, बाबु, यो त्यस जमानाको कुरा हो जब म जवान थिएँ। सानी पनि मस्त तरुनी थिएँ। सिक्किममा कालो भारी, बेठी, कुरुवाको प्रथा भर्खर भर्खरै हटेको थियो। हामी सबैले बाँच्नेसम्म अधिकार त पाएका थियौँ। यो त्यसै जमानाको कुरा हो। म यही बङ्गलाको चौकीदार धेरै अघिदेखि थिएँ। एक दिन यस बङ्गलामा एकजना छोटा बाबु बदली भएर आउनुभएको थियो। उनीसँग बाबुनी र बाबुनीको बहिनी पनि थिइन्। छोटा बाबु साह्रै असल मान्छे, आँखामा लाउँदा पनि नबिजाउने। तर बाबुनी उत्तिकै मागपाकी। अहिले सम्झँदा छोटो बुद्धि भएकी जस्तै लाग्छ। पढ्न त पढेकी थिइन्। बाबुनीकी बहिनी सायद अन्जना भन्थे क्यार। कलकलाउँदी वसन्तमा फुलेकी वनका सुनगाभा फुल जस्तै रहर लाग्दी। 16-17 वर्षकी थिइन् होली।
खाऊ खाऊ लाउ लाउ उमेरकी, स्वच्छन्द घुम्न फिर्न हाँसखेल गर्न चाहने उमेरकी। तर अन्जना भने त्यति थिइन्। उसले खुल्ला दिलले हाँसेकी कहिल्यै देखिन। परेली जस्तै तर बाबुनी सधैँ खै गर्थे। छोटा बाबुसँग लाग्यो भनेर आँखा लाउँथे। अन्जना दिदीको यस्तो व्यवहार सहेर बस्थे। साँच्चै अन्जना छोटा बाबुसँग लागेकी छे त भनेर मैले पत्तो लाउन धेरै कोसिस गरेँ, तर बडा अन्जना चोखी थिए। पहाडी झरना जस्तै निर्मल, निष्कपट, उसमा खोट केही थिएन। स्वर्गकी परीझैँ पवित्र थिए बडा। एक दिन छोटा बाबु कतै टुरमा जानुभएको थियो। म बङ्गलाको पल्लोपट्टि क्यामेलिया फुलको कलम रोप्दै थिएँ। मेरो मनमा नाना प्रकारका विचारहरू आउँथे जान्थे। म मरे पनि धेरै वर्षसम्म यो फुल यहाँ रहनेछ। यस फुलले मेरो सम्झना समेटेर राखिदिनेछ। यो फुललाई देखेपछि सबैले भन्नेछन्, दिलु चौकीदारले रोपिराखेको फुल। उसका हड्डीहरू पनि माटो भइसके होलान्, तर उसले रोपेको फुल अझ पनि यहाँ फुल्छ डाक बङ्गलाको शोभा बनेर। तर बाबु, मलाई फुल देख्दा अन्जनाको सम्झना गराउँछ। म यस्तै के के सोच्दै फुल रोपिरहेको थिएँ। भित्र अन्जना दिदी भन्दै चिच्याएकी सुने। म त के पो भएछ भनेर काँटा पनि हातैमा लिएर डाक बङ्गलाभित्र हतार हतार दगुरेँ। तर सिँढी चढेर बरन्डामा पुग्दा बाबुनीको रिसाएको स्वर सुने। तँलाई नमारी छाड्दिन, होइन भने निस्केर जाइहाल यहाँदेखि। तेरो अनुहार पनि म हेर्न चाहदिन। म अरकच्च परेर एक क्षण बरन्डामा उभिएँ र फर्केँ फेरि फुल रोप्न। यस्तो झगडा दिदीबहिनीमा सधैँ हुन्थ्यो र मैले कुनै हस्तक्षेप गर्न सकिनँ। अन्जना भन्दै थिए, दिदी मलाई माफ देऊ, म यहाँ बस्दिनँ, जान्छु। म सोच्न लागेँ, कहाँ जान्छे होली यत्रो दुनियाँमा, आमा बाबु कोही नभएकी टुहुरी अन्जना। दिदीको आडमा बसेकी अन्जना दिदीले नै देखि नसकेपछि के गरी खान्छे होली बरा। अन्जनाको दर्दभरी रुवाई बङ्गलाभित्र गुन्जियो एक क्षणको निम्ति, अनि फेरि सुनसान चकमन्न भयो। मैले केही बुझ्न सकिनँ। फुलका अरू दलहरू फेरि सार्न थाले। अन्जनालाई गुहार्न नसकेकोमा, केही सान्त्वना दिन नसकेकोमा आफैलाई अमिलो लागिरहेको थियो। भन त बाबु, म अन्जनालाई कसरी गुहार्न सक्थेँ र? हुन त अन्जनालाई भन्दा मलाई पो बेसी असहाय भइसकेको थियो। ऊ त बडा अचानो भएर बाँचेकी थिए। म बाबुनीलाई धेरै गाली गर्न लुछ्न चाहन्थेँ, अत्याचारीको गला घोटिदिन चाहन्थेँ, तर त्यसो गर्न म गरिब चौकीदारको हविगत नै कहाँ र? म चुपचाप बसेँ। फुलको दल सारिसकेपछि यहाँ फर्केर आएँ। त्यसपछि झन्डै 2 बजे भएको थियो होला। सानी र म यहाँ नै बसेर खाजा खाँदै थियौँ। हामीले बङ्गलामा बाबुनी रोएको आवाज सुन्यौँ। एक क्षण त दुवै छक्क परेर बस्यौँ, तर बाबुनी अझ जोरले रोएकी सुनेर हामी दुवै बङ्गलातिर दगुर्यौँ। बाबुनी बरन्डामा बसेर रोइरहेकी थिइन्। हामीलाई देखेर बाबुनी अन्जना भनेर अझ ठुलो स्वर निकालेर रोइन्। हामी त केही नबुझेर छक्क पर्यौँ। भित्रको दृश्य देखेर म एकपल्ट काँपेँ। कति हृदय विदारक दृश्य थियो त्यो। कलकलाउँदी अन्जना, सुनकावा फुल जस्तै रहर लाग्दी सोझी अन्जना डोरीको पासो बनाएर झुन्डिरहेकी थिए, निष्प्राण। अन्जनालाई राम्ररी हेरेँ। त्यस्ती कलकलाउँदी र रहर लाग्दी अन्जना आफै मरेकी होइन मलाई लाग्यो। तर बाबु, म के भन्न सक्थेँ र, एउटा चौकीदार भएर। त्यसै दिन छोटा बाबु दूरबाट फर्केर आउनुभयो। सानी र म बाबुनीसँगै थियौँ। अन्जना झुन्डिरहेकी थिए त्यसरी नै। छोटा बाबु त्यो दृश्य देखेपछि निकै आत्तिनुभयो र हामी सबैलाई हेरेर सोध्नुभयो, के भयो? बाबुनी रुन थाली। हामी के भन्ने, चुपचाप बस्यौँ। छोटा बाबु धेरै घोरिएपछि भन्नुभयो, दिलु, यो अन्जनालाई खोलेर त्यहाँ सुता। सानी, तिमीले त्यहाँ ओछ्यान लगाइदेऊ। हामीले त्यसै गर्यौँ। फेरि भन्नुभयो, यस्तो भएको कसैले त देखेको छैन होला नि? हामीले छैन भन्यौँ।
धेरै बेरपछि छोटा बाबुले हामीपट्टि फर्केर भन्नुभयो, हेर दिलु, अन्जना झुन्डिएर मरेकी कुरा कसैलाई भन्नु हुँदैन। मलाई भने असहाय भइसकेको थियो। म चाहन्थेँ अन्जनाप्रति अत्याचार भएको कुरा सारा दुनियाँलाई सुनाउँ, त्यसको बदला लिन। तर म एउटा साधारण चौकीदार के गर्न सक्थेँ र? कथा शेष हुँदा बुढाका आँखाहरू रसिला भइसकेका थिए। अन्जनाको मृत्युले बुढाको हृदयमा गहिरो चोट लागेको थियो। अत्याचारको दमन गर्न नसक्दा ऊ आफूभित्र सल्किरहेको थियो। रातिको 10 बजेछ र म उठेँ, बङ्गलातिर सुत्न गएँ। बङ्गलाको आँगनमा आइपुगेपछि बङ्गलाको पल्लोपट्टिको छोरतिर हेरेँ। कतै सेतो साडी लगाएकी अन्जना, चौकीदार बुढाको कथन अनुसार कलकलाउँदी रहर लाग्दी सोझी अन्जना फेरि आउँछ कि भनेर। तर आज ऊ आइन। म भित्र पसेर सुतेँ। माथि जङ्गलभित्रको डेरामा कुनै युवक बाँसुरी बजाइरहेको थियो। सायद उसलाई पनि पहाडको याद आयो होला। कटुसेनी घारीतिर, ऐसेलु पाक्ने वन जङ्गलतिर, गुराँस फुल्ने डाँडातिर, गोरीमाया, म्याउची, सन्ते र ठुलोसँग गाई गोरु, भेडा बाख्रा चराइहिँडेको सम्झना आयो होला। आज तिमी छाडेको पनि 10 वर्ष नाघेछ। तर कहिलेकाहीँ साथीहरूको जमातमा तिमीको कुरा निस्कँदा म त्यो रातो चादरले छाएको डाक बङ्गलामा सम्झन्छु। त्यो चौकीदार बुढा जो आज यस दुनियाँमा छैन, तर उसले रोपिराखेको क्यामेलियाको फुल आज ठुलो भएर फुल्दो हो वसन्त लाग्दा। चौकीदार बुढाको कुरा अनुसार त्यो क्यामेलिया फुल उसले रोपेको आज जति भयो त्यति नै अन्जनाको मृत्यु भएको पनि भयो। निर्दोष अन्जनाको निम्ति केही गरिदिन नसकेकोमा चौकीदार बुढाको धेरै गुनासो थियो। बडा चौकीदार बुढाले पनि गुनासो लिएरै यो संसार त्याग्यो। सम्झन्छु अझ पनि औँसी पूर्णेको रात सेतो साडी लगाएकी अन्जना त्यो तिमीको डाक बङ्गलामा आउँछे होली औ त्यहीँ बसेर गाउँछे होली, रुन्छे होली। उसको अतृप्त आत्मा यसरी नै त्यहाँ डाक बङ्गलाभित्र भट्किरहेको होला। डाक बङ्गलामा बस्न आउनेले औँसी पूर्णिमा अन्जनाको अतृप्त आत्मा त्यसरी सेतो साडी लाएर आएको देखे भन्दो हो, यहाँ पनि चुडेल रहेछ। तर त्यहाँ अब त औँसी पूर्णेको रात सेतो साडी लाएर बङ्गलामा आउने प्रेत अन्जनाको कथा जान्ने चौकीदार बुढा पनि त छैन।